2200 टेकेर भर्खर हामी पहिलोचोटि पार गर्न खोज्दैछौँ। यति वर्ष चारचोटि ट्राई गरेर 2200बाट झरेको मार्केट बढ्न त दिनुहोस्,
ए सर, मैले
सर, यो
अनि भन्नुहोस्।
दुईचोटि भनिसकेँ।
मार्केटमा
2200 नापेछ। तपाईँहरू यस्तो भन्न थाल्नुभयो भने मान्छेहरूलाई डर हुन्छ, त्रास
यो
बुढाको
हुन्छ।
मार्केटमा पोजिटिभ पोजिटिभ।
लङ इएमए नहेर नि, सर्ट इएमएले 2400 पुग्छ।
मार्केट मेरो विचारमा 2200बाट 2500 गएपछि 2100 भन्दा तल मार्केट झर्दैन है।
रेसिडेन्टहरू बनिसकेका छन्, पहिले नै नझर्न थालिसकेको हो, 2000 भन्दा कुनै हालतमा अस्ति नै हो।
2100 भन्दा तल, 2100 भन्दा तल मार्केट जतिसुकै गरे पनि अब 1800 1600 भनेर चाहिँ त्यो रोइलो रोइ नरोए पनि हुन्छ होइन। 1800 1600मा चाहिँ कुनै पनि हालतमा झर्दैन, ढुक्क लेखेर राख्नुहोस्, मैले बोलेँ होइन। 2100 भन्दा तल मार्केट 2500 पुग्यो भने तल रिटेस्ट गरेर आउँदा धेरै झराउने, 2100 त्यहाँभन्दा तल आउँदैन, लेखेर राख्नुहोस्।
अब मेरो कुरा चाहिँ गलत, तपाईँको कुरालाई चाहिँ ध्रुव सत्य मान्नुपर्ने ध्रुव सर।
यो मार्केट कहाँ जान्छ कसैलाई थाहा हुँदैन। तपाईँहरूले बोलेको कुनै पनि ध्रुव सत्य होइन, तपाईँहरू फटा हो,
ठेकुवा
मान्नै
तपाईँहरू
गरेपछि भन्न
पर्छ
फटा हो।
मिलेन।
भन्ने छैन, आफ्नो आफ्नो एनालाइसिस हो। हजुरले आफ्नो एनालाइसिस गर्नुभएको हो। अब हजुर अहिले बेचेर पोर्टफोलियो खाली गरेर बस्नु भएको छ, त्यही भएर झरिदियोस् म किन्छु भन्ने हजुरको सोचाइ होला। हामी किनेर बसेका छौँ, बढोस् बेच्छौँ अनि त्यसपछि फेरि झर्छ अनि किन्छौँ भन्ने हाम्रो सोचाइ होला। आफ्नो सोचाइ अनुसार बोल्ने हो बजारमा सबैले। हेर्नुहोस्, कसैले पनि यहाँनिर चाहिँ यहाँ आएर अर्काको लागि बोलिदिँदैन, जसले जेसुकै भने पनि। तपाईँ पनि त्यही हो, म पनि त्यही हो, यति कुरा चाहिँ स्पष्ट हो।
एनालाइसिसलाई ग्यारेन्टी गर्ने भनेको कुरा चाहिँ मूर्खले गर्ने हो। एनालाइसिस भनेको एनालाइसिस हो, मिल्न नि सक्छ नमिल्न नि सक्छ। ग्यारेन्टी गर्नुहुन्छ तपाईँ 1800 आउँछ भनेर?
तपाईँहरूलाई त यहाँ मार्केट अब कहिले झर्दैन माथि गइदिन्छ भन्यो भने मात्र तपाईँहरू हुन्छ क्या।
ए बाबा, त्यो कुरा त मैले त्यो कुरा तपाईँलाई मैले भन्न खोजेको होइन। तपाईँले मेरो एनालाइसिस ग्यारेन्टी हो भन्नुभयो क्या, ग्यारेन्टी दिन चाहिँ मिल्दैन सर। तपाईँ
उहाँ एकजना सरले पनि त भन्नुभयो मेरो कुरा ग्यारेन्टी हो, स्क्रिनसट गरेर राख्नुहोस्, उहाँको विरुद्धमा पनि
त्यही त मैले तपाईँहरू फटा भनेको नि।
ग्यारेन्टी दिने सबैजना फटा, तर यो चाहिँ भन्न सक्नुहुन्छ अहिलेको सिनारीमा मार्केट घट्ने भन्दा बढ्ने प्रोबेबिलिटी बढी नै छ भनेर भन्नु तपाईँहरूको कोही 100% पनि गलत हुँदैन है, यति चाहिँ भन्न सक्नुहुन्छ। तर 1800 आज आउँछ, 2500 भोलि जान्छ भन्न चाहिँ सक्नुहुन्न। सिनारियो मार्केटको ट्रेड यस्तो तरिकाले न्युजहरू हरेक कुराहरूले अलिकति सहयोग गरिरहेछ, हामी माथि जाने सम्भावना बढी नै छ भन्न चाहिँ सकिन्छ। यति चाहिँ ठोक्का गर्न पनि सकिन्छ, तर नम्बर चाहिँ काउन्ट गर्नु चाहिँ हुँदैन है, त्यो चाहिँ गलत हो कसैले पनि।
मैले मार्केट तल 1800 आउँछ भनेर भनेको छैन सर, 2300 2400को यात्रा गरेपछि फेरि एकचोटि आउँछ भन्ने कुरो हो मेरो भने।
त्यसमा ग्यारेन्टी भन्नुभयो क्या तपाईँले पनि 1800 ग्यारेन्टी आउँछ भन्नुभयो क्या, त्यही भएर मैले भनेको त्यो कुरा गलत हो।
के बेतुकको डिस्कस गरे यार, के बेतुकको डिस्कस। ओ लक्ष्मी सर, तपाईँ बसेको ठाउँमा यस्तो यस्तो
यस्तो अनाडीलाई छोडिदिउँ, यस्तो अनाडीसँग के डिस्कस गर्ने?
यी सब मुलाका सागहरू।
यो भातमारा भने चाहिँ के रहेछ? सानो उमेरबाट सुनेको।
दाइ मुला साग म त भए दाइ, प्रकाश सर त खसीको मासु होला नि त।
रायोको साग को हो लक्ष्मी दा? रायोको साग।
खसीको मासु को हो भनिदिनु पर्यो क्या दाइ।
रायोको साग, रायोको साग खै मै होला नि रायोको साग त।
साग होइन लक्ष्मी दा, रायोको साग होइन।
फर्सीको मुन्टाको।
तोरीको साग।
भातमारा भनेको चाहिँ के हो भने खास हाम्रो गाउँघरमा भातमारा भनेको दिनभरि कामसाम नगर्ने, घरमा भात पकाउँछन्, भात खाने, डुल्ने, हिँड्ने, खाने, काम नगर्नेलाई चाहिँ भातमारा भन्थे हाम्रो गाउँतिर।
होइन लक्ष्मी दा, भातमारा भनेको भात लम्मै खाने, त्यहाँबाट घप्प्रको सुत्ने मान्छेलाई भातमारा भन्छन् त।
कुरो एउटै त भयो नि।
भात खाने, गाउँ डुल्ने, तास खेल्ने, काम घरको काम चाहिँ नगर्ने के, बाहिर बाहिर डुल्ने ओर्ने, खेल्ने, खाने, फेरि बेलुका आउने भात मार।
गफ गफ नभएको गर्ने।
भतुवा भन्छन् त्यस्तोलाई त भतुवा।
हाम्रो अहिलेको एउटा साथीले गरेको कुरा चाहिँ थोरै मैले यहाँ थपेँ। नयाँ न्युज नआएको भएदेखि त 2200 पुगेपछि घट्ने थियो के अरे, अब यो न्युजले बढाउला भन्ने हो क्या।
त्यही भएर त सबैलाई बोल्न आँट आएको नि त, त्यही न्युजले त हो नि 2200 कट्ने।
कुन न्युज आएको मैले त थाहै पाइनँ।
बुढा बिहानदेखि बेलुकासम्म फलाक्ने, अझ अलि थाहा छैन।
गौतम दाईलाई माथि तान्नु अरे है, गौतम दाईको आगमन भएछ, च्याट लेख्दै बसेछन्।
बार्तली न्युज, बार्तली।
ए बुढा बार्तलीबाट पुरै बालुवाटार पुगेछन् है, बालकोटबाट, बालकोटको बार्तलीबाट बालुवाटार, त्यो पनि ठिक छ। कोही बालकुनी पुगे, कोही बालकोट पुगे, कोही बालुवाटार पुगे।
हामीलाई चाहिँ भोलि र पर्सि दुई चारवटा सर्किट खान मन छ, त्यति हो। जोसुकै जतासुकै जाउँ। 5 दिन सर्किट खाइयो भने के हुन्छ लक्ष्मी सर?
यस्तो पाराले हुन्छ।
पोर्टफोलियो बढ्छ, के हुनु छ र, हड्डी हड्डी हाँस्छ।
दुई चारजना फेन्टै होला 5 दिन भयो सर्किट लाग्यो भने त फेरि।
होइन, यो मार्केट हल्ट नभएको धेरै भयो।
नेप्सेमा नलाओस् भयो, छोडिदिनुहोस्, स्क्रिप्टमा लागि हुन्छ होला।
मैले 3 दिन चाहिँ हेरेको छु, कन्टिन्यू 3 दिनको सर्किट चाहिँ हेरेको छु 2070 सालमा माघ महिना जस्तो लाग्छ मलाई। अब त्यो चार्टमा यहाँ देखिन्छ कि देखिँदैन। 3 दिनको सर्किट चाहिँ मैले हेरेको।
अनि दाइ यो अब दाइ यो पोसिबल कहिले छ त?
कमर्सियल, त्यही पनि कमर्सियल, त्यही पनि कमर्सियल ब्याङ्क।
अब यो यस्तो 3 दिनको सर्किट कहिले देख्न पाइन्छ हामीले?
अब यस्तो छ
ए, सेक्टरमा सर्किट लागेको छ 3 दिन?
नेप्सेमै भन्नुभयो होइन?
होइन, पुरै नेप्से नै सर्किट हुँदाखेरि अब सबभन्दा 3 दिनसम्म कन्टिन्यू सर्किट लाग्दाखेरि अब 2070 माघ।
पुरै नेप्सेमै? 70मा भन्नुभयो? आम्मामामा,
अनि
के थियो त्यो बेला, के न्युज थियो त्यस्तो त्यस्तो भएको?
तपाईँले बिहारी सकिएर अब बुलको स्टार्टिङ थियो, नेपाली काङ्ग्रेसले सरकार गठन गरेको थियो, त्यही भएर सर्किट हान्यो।
70मा? ए ए, कङ्ग्रेस आएको थियो।
अनि धेरै त कमर्सियल ब्याङ्क हो, 3 सर्किट चाहिँ लागेको थियो क्या, 3 सर्किट।
एक दिन त अब
त्यो बेलामा स्टक र इन्सुरेन्स र कमर्सियल ब्याङ्क थिए त।
र त्यही भएर अब त्यो बेलाको जस्तो हुन नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यो मार्केटमा यही हुन्छ भनेर ठोकुवा गर्ने आधारहरू चाहिँ हुँदैन होइन। हावातालमा बोलिदिने भने अलग कुरा भयो। र त्यो बेलाको भन्दा मार्केट चाहिँ अलिक फरक तरिकाको छ क्या अहिलेको मार्केट। त्यो समयमा एउटा अब हाम्रो
त्यो बेला त स्टक पनि थोरै थियो होला सायद। कति स्टक थियो त्यो बेला?
हो।
200 जति मात्रै थियो कि?
खासै थोरै थिएनन्।
कहाँ 120 30 कति स्टक थियो।
अहिले लघुवित्त भए जति विकास ब्याङ्क, अहिले लघुवित्त भए जति त विकास ब्याङ्कै थिए हेर्नुहोस् होइन। अहिले के अरे हाइड्रो पावर जति धेरै छन् नि त्यति त ल विकास ब्याङ्कै थिए कि बिएसआर विकास ब्याङ्कै थिए होला नि 60-70वटा त, 80वटा थिए।
त्यो मर्ज भएर कम भयो अहिले।
अँ,
विकास ब्याङ्कै थिए नि त, 20-50वटा भन्दा बढी थियो होला, कति थिए मैले त्यो।
212 13वटा थियो क्या त्यो बेलामा, 200 कतिवटा थियो।
अनि कमर्सियल ब्याङ्कै डबल थिए अहिलेको भन्दा होइन। विकास ब्याङ्क धेरै थिए, लघुवित्त पनि थिए होइन।
फाइनान्स थिए।
कारोबार पनि कमै हुन्थ्यो होला सायद त्यो बेलामा।
फाइनान्स पनि मर्ज हुँदै आएको हो नि त, फाइनान्स पनि त धेरै नै थियो।
कारोबार चाहिँ
अनि लक्ष्मी सर, अब अर्थमन्त्री हाम्रो पौडेल बारे हुन् कि के छ हौ? पौडेलै हुन् कि के हुन् अर्थमन्त्री?
अरू त थाहा छैन, यो पौडेल बाला नै बनाउनु पर्छ यहाँ क्लब हाउसबाट भए पनि।
100% भन्ने कुरो त आएछ, आउन त कतिको सत्य हो अब?
अब चाहियो भनेपछि चाहियो चाहियो होइन
राजनीति
अब 100% भने सत्य नै मान्नु पऱ्यो नि सर, कि 90% स्योर भन्नु पऱ्यो।
पौडेल।
अनि तै पनि सरहरूलाई थाहा छ कि कन्फर्मेसन आउँछ कि भनेर नि केही स्रोत हो है।
हामीलाई पनि त्यही आएको सर अपडेट, अब के भन्ने र।
विष्णु पौडेल आएन भने के हुन्छ अरे? ल, यो क्वेसन धेरै उठिसक्यो, अब यसमा के होला त?
विष्णु पौडेल आयो नि, हाम्रो निमा म्यामलाई त्यहाँ लगेर राख्यो नि, मौद्रिक नीति राम्रो आयो भने नेप्से बढ्छ, ढुक्कसँग बढ्छ, त्यो चाहिँ हो।
ल, यो धेरै उठेको क्वेसनको एउटा सर्ट एन्सर, सर्ट एन्सर।
विष्णु पौडेल आएन भने 2 दिन हल्ट हुन्छ, त्यति हो।
संस्थातिर जानुपर्छ कि हामी व्यक्तिको सुन्नु ए
विष्णु पौडेल आए 5 दिन हल्ट हुन्थ्यो, विष्णु पौडेल नआए 2 दिन हुन्छ।
त तालले पनि हुन्छ त, व्यक्तिको पछि नलाग्नुहोस् होइन। हाम्रो यो एउटा संस्था हो होइन, व्यक्तिको पछि लाग्नु हुँदैन के। विष्णु पौडेल नजन्मेको भए पनि बजार हुन्थ्यो नि, विष्णु पौडेल नजन्मेको भए पनि नेप्से 3200 पुग्थ्यो होइन। विष्णु पौडेल नजन्मिए अर्को जन्मिन्थ्यो होइन। त्यस कारणले व्यक्तिको पछि लाग्नु हुँदैन के। अहिले वारेन बफेट नभएको भए अर्को समथिङ कोही हुन्थ्यो होला होइन, नाउँ चलेको मान्छे मार्केटमा। अब निर्मल प्रधान नभए भए अरू कोही हुन्थ्यो होइन, दिपेन्द्र अग्रवाल नभए भए फाइनेन्स चलाउने अर्को हुन्थ्यो होला। त्यस कारण त्यो कुराको पछि नलागौँ के सरहरू, व्यक्तिको पछि नलागौँ।
सर त्यसो भए डेभलपमेन्ट ब्याङ्क फाइनेन्स त दिपेन्द्र अग्रवाल भनेर चल्यो होइन, खोइ डेभलपमेन्ट ब्याङ्क त चलेन त, कोही नभएर त होला नि।
किन चलेको छैन? तपाईँलाई कसरी चल्नु पर्यो भने त अब अहिले पनि 40% 50% माथि प्राइस छन् डेभलपमेन्ट ब्याङ्कहरू।
सर पनि 250का 900 1100 पुगे सर। फाइनेन्स डेभलपमेन्ट ब्याङ्क कुन छ सर भन्नु न, माथि कहाँ चल्यो भन्न मिल्छ सर?
जम्मै बराबरी त तपाईँको हातका 5वटा औँला बराबरी छैन। तपाईँ अब डेभलपमेन्ट फाइनेन्स जसरी बढ्यो डेभलपमेन्ट त्यसरी खोजेर हुन्छ, डेभलपमेन्ट त्यसरी बढ्यो कमर्सियल ब्याङ्क त्यसरी खोजेर हुन्छ, यस्तो कुरो हुँदैन कि।
होइन, दिपेन्द्र अग्रवाल नभएर हो कि भनेर।
होइन सर, पालो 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 आएपछि सबै चलिहाल्छ नि सर। डेभलपमेन्ट ब्याङ्क पनि चलेको छ। अब त्यो बराबरी खोज्नु हुँदैन के सर, सबैमा बराबरी खोज्नु हुँदैन, अर्काको देखासेखी गर्नु हुँदैन, चल्छन् के। तपाईँको अब 300, 300, 350, 400को बिचमा बसे मितेरी कति पुग्यो, 500 कटेर 550तिर कति भाउ चाहिँ मैले लेटेस्ट प्राइस चाहिँ हेरेको छैन, जे होस् 500भन्दा माथि छ। सप्तकोशी हेर्नुहोस्, दुई चार दिनमै 100 रुपियाँ बढ्यो, यो एक दुई हप्तामै 100 रुपियाँ बढिसक्यो। 300 लगभग चान्चुन थियो, 400 कटेर माथि बसिसक्यो। डेभलपमेन्ट पनि चढेको छ होइन, अब कमर्सियल ब्याङ्क त्योभन्दा कम चलेको छ। त्यसरी सबै एकनास सबै बराबरी फाइनेन्सको पारा खोजेर हुँदैन नि, सबैमा फाइनेन्सको पारा खोजेर हुन्छ, हुँदैन कि सर त्यस्तो। तर अप्सन त तपाईँहरूलाई ओपन छ नि, तपाईँलाई चाहिँ फाइनेन्समा इच्छा छ भने फाइनेन्समा जान कसैले रोकेको छैन, डेभलपमेन्ट ब्याङ्क जानलाई कसैले रोकेको छैन, हाइड्रो किन्नेलाई कसैले रोकेको छैन। अप्सन खुला छ नि, आफ्नो इच्छा अनुसारको बाटो खुला छ, जता जान पनि सक्नुहुन्छ होइन। के भएर
के हुन्छ यो मार्केट अगाडि बढ्यो, अब पौडेल आए अर्थमन्त्री भने फाइनेन्स चाहिँ बढ्छ कि के हुन्छ, साइडवेज जान्छ कि घट्छ सर?
त्यो त भोलि दिपेन्द्र सरले हाउस खोलिहाल्नुहुन्छ, त्यहाँ गएर सोधौँला नि। मुख्य ड्राइभरलाई सोधेको राम्रो हुन्छ कि, हामीलाई त्यति जानकारी हुँदैन नि त, ड्राइभर साहबको सम्बन्धित उहाँको क्षेत्र, उहाँ अब त्यहाँ गएर विकास ब्याङ्क चल्छ भन्दाखेरि गुटुङ टुङ लड्छन्। अब फाइनेन्सकै कुरा गर्ने ठाउँ, फाइनेन्सकै कुरा त त्यहीँ सोद्धाखेरि राम्रो नि होइन। ठोक यसलाई ठोक लहट हान हान भनेको सुनेको थिएँ मैले अस्ति कुन दिन एक दिन, ठोक ब्लक ठोक हान यसलाई रिमुभ ठोक भने फाइनेन्स बाहेक अरू बढ्छ भन्नु। तर निमा म्याम चाहिँ हुनुहुन्न थियो है, मैले त्यहाँ हेरेको थिएँ, निमा म्याम चाहिँ हुनुहुन्न थियो है।
दाइ तपाईँले आफ्नो भ्यू भन्नु नै भयो भने दाइलाई चाहिँ कतिसम्म झर्छ जस्तो लाग्छ मार्केट? होइन, मिनिममको मात्र कुरा गरेँ क्या, मिल्नुपर्छ भन्ने पनि छैन। दाइलाई चाहिँ अब 2000 भन्दा तल जान्छ जस्तो लाग्छ कि लाग्दैन दाइ?
को नोरेन हो? नोरेन
नोरेन होइन दाइ,
त्यो त अघि को हो भन्नु त?
मै हो क्या दाइ, होटेल हो क्या दाइ म।
होटेल? तपाईँ होटेल चाहिँ त्यत्रो अनि होटेल तपाईँ फेरि सोल्टी होटेल 200मा आउँछ आउँदैन भन्नुहोस्।
होला दाइ, अब अलिक समय नै लाग्छ दाइ 200 आउनलाई त, होइन र? अब
एउटा
तपाईँको
अलिअलि टाढो।
एन्सर मसँग छ ल, 2000 भन्दा तल आउँछ बजार, तर कहिले आउँछ थाहा छैन है।
सोल्टी, तपाईँको सोल्टी 200मा आउँछ भने सुन्नु सुन्नु, तपाईँ सोल्टी 200 मुनि आउँछ भने नेप्से पनि आउला तल होइन, नत्र भने नआउला।
तपाईँलाई सोधेको होइन क्या। सही हो दाइको कुरा,
अब म ठ्याक्कै अब म कहिले पनि इन्डेक्स र इन्डेक्सको अङ्कमा कहिले पनि अनुमान गर्दा पनि गर्दिनँ आफू पनि होइन। म त्यो प्रिडिक्सन पनि गर्दिनँ, त्यस्तो कुरोहरूमा मलाई विश्वास पनि लाग्दैन होइन। मलाई 3200 नै पुग्छ भन्ने थाहै थिएन बजार, तर मैले सेयर बेच्ने दिन चाहिँ अब यही नै हाई हो, यो टप हो बजारको भन्ने चाहिँ अनुमान गरेँ मोटामोटी। ए हुन्छ सर। अनि जतिखेर जुन दिन मोनिटरी पोलिसी आयो नि, मोनिटरी पोलिसी आएपछि भोलिपल्ट यो बजारको टप यही हो रहेछ, सकियो बजार टप लाग्यो अब सकियो भन्ने कुरा चाहिँ मैले अनुमान गरेँ होइन। त्यो बेला चाहिँ अनुमान गरेँ, तर त्यसरी अङ्क यति नै हो भन्ने कुरा थाहा हुँदैन कि,
सही हो, यो कुरा सही हो। होइन म चाहिँ यस्तो अनुभव कम भएको भएर मात्र सोधेको मैले त।
अङ्कमा जानु पनि हुँदैन। र अब अर्को कुरा है, अर्को कुरा सुन्नु चाहिँ पख्नु न होटल सर पख्नु। अब हामीले टेक्निकल्ली भाषामा अहिले यहाँ चलन चल्तीको कुरो चाहिँ के रहेछ भनेदेखि म त्यो पनि भनिदिन्छु। बजार कतिमा आउँछ त खस्दाखेरि भन्दाखेरि तपाईँ अब यो अस्तिको लो हेरौँ पहिला पख्नु, अब चार्टमा अस्तिको लो हेरौँ होइन।
यो चलन चल्तीको कुरा मात्रै गर्दैछु मैले, अब अङ्क चाहिँ मैले जानिनँ। यो जहाँबाट राइजिङ सुरु भयो हाम्रो 2030बाट, 2030बाट जहाँ जति बढ्छ नि त्यसको 50% चाहिँ करेक्सन भनेर मान्दा रहेछन्। माथि जहाँ पुग्छ तपाईँ 2030बाट 2500, 2600, 2700, 3000 जहाँ पुर्याउनुहोस् होइन, 2400। अब 2030बाट 2430 भयो भने कति भयो? 2030, 2130, 2230, 2330, 2430, 400 अङ्क बढ्यो भने 200 अङ्क करेक्सन सम्भावना चाहिँ त्यो रहेछ टेक्निकल भाषामा। ल
सही हो दाइ, तपाईँको र मेरो कुरो मिल्यो। म 6 महिना मात्र भयो बजारमा, त्यही पनि अलिअलि चाहिँ बुझिएछ जे होस्।
अनि तपाईँ ताल्ने बेतालले तलै आउँछ, यो हुन्छ ऊ हुन्छ भन्ने त्यस्तो भन्नु हुँदैन कि सर।
सही हो, सही हो।
अनि त्यस कारणले आओस् न त, मुभ आओस् होइन, सबै कुरो होस्। अब बजारमा सबैजना पेनिक छन्, मलाई पनि दुःख लागेको छ, म पेनिक त त्यति धेरै छुइनँ होइन, तर मलाई पनि बजार चलिदियोस् बढिदियोस् है भन्ने छ होइन। किनभने बजार बढ्यो भने मेरो पनि कमाइ त मेरो पनि हुन्छ, तपाईँहरूको पनि हुन्छ, सबजनाको कमाइ हुन्छ। बजार घटेर घाटा फाइदा कसैलाई पनि छैन, बजार घटेर फाइदा कसैलाई पनि छैन, बजार बढेमा सबैलाई फाइदा छ होइन। यहाँ एउटा गलत कुरो चाहिँ के भइरहन्छ सधैँभरि यो क्लब हाउसमा भने एउटा मात्रै कुरा, 90% मान्छे चाहिँ बायस भएर बोल्छन् यहाँ। 90% मैले आफूले अनुभव मलाई लागेको कुरो, बेचेपछि घट्छ घट्छ भन्ने, घट्नै पर्छ भन्ने सोच राख्ने होइन, र किनेपछि बढ्छ बढ्छ भनेर बढ्नै पर्छ भन्ने त्यस्तो खालको, आफूसँग स्टक भएपछि त्यही कम्पनी राम्रो भन्ने त्यस्तो खालको कि अब एउटा फेयर एनालाइसिस हुनु पर्यो, यो कम्पनी यो यो कारणले गर्दा राम्रो छ भनेर के दिनु पर्यो होइन।
यस्ता डाम्नाहरूलाई ठेगान लाउने आइडिया छैन लक्ष्मी दाइ?
हजुर।
यस्ता डाम्नाहरूलाई ठेगान लाउने।
अनि तर त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ। सके म चाहिँ अब म बायस हुन्छ कि हुन्न त्यो तपाईँहरूले निभाएको, तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, बायस हुन्छ कि हुन्न, तर म चाहिँ सकेसम्म कोसिस गरेको छु नहुने कोसिस होइन। सो एउटा न्युट्रलमा बसेर एनालाइसिस गर्नुपर्छ होइन। मेरो एउटा मात्रै सोच के हो भने मैले कुनैलाई राम्रो भनेको भरले यहाँ अलौल्ले कम्पनी बढेर उड्नेवाला पनि छैन र मैले नराम्रो भनेर त्यो कम्पनी भाउ घटेर मासिने पनि होइन। त्यस कारणले मैले गलत बोलेर तलमाथि गर्न हुँदैन बजार भन्ने कुरा चाहिँ मैले बुझेको छु र त्यही हिसाबले म चाहिँ सकेसम्म मलाई जे लागेको छ फेयरली एनालाइसिस गर्ने मेरो सधैँभरि जीवनभरि चाहिँ मेरो त्यो रहन्छ, मेरो धारणा सधैँभरि।
लक्ष्मी सर, अनि 2-4 दिनमा बजार अझै माथि जान्छ भन्न सक्नुहुन्छ कि नै हजुरको अहिलेसम्मको बजार एक्सपिरियन्सले?
सक्छु सक्छु सक्छु, जान्छ माथि जान्छ भन्छु। 2 हप्ता
त्यही त मलाई नि कहाँ कहाँबाट लाग्यो क्या, यस्तै यस्तै फिल हुँदै आयो। बजार घट्नलाई घट्नु पर्ने थियो।
म त।
हुन त अब भोलि के होला नहोला होइन। तपाईँको कन्फिडेन्स चाहिँ कस्तो छ भनेर यसो बुझ्न चाहेको, अरू केही पनि होइन। घट्ला बढ्ला आफ्नो ठाउँमा छ। हजुर, हवस्, धन्यवाद।
यो त अस्तिको कारोबारले भनिरह त लक्ष्मी दाई, अस्ति नै त चिच्याइराख्नु भयो, कारोबारले नि साथ दिएछ, ए उडी उडी क्यान्डल बनिएछ। अब के चाहियो त्यहाँभन्दा? एफएम र पिएम र एफएमको अझै आउनै बाँकी छ, पिएमको त अब आउँछ।
हाम्रो धर्म सर बोल्नु भएन, बोल्ने पालो नपाएर हो कि कुर्दै पालो कुर्दै बस्नुहुन्छ कि के हो खासमा?
धर्म सर खाना खायो? रोटी खायो?
बिजी होला जस्तो लाग्यो। अरू अगाडि बढाउनुहोस् न यसो सरहरू, के छ अब एउटा प्रेडिक्सन त हो नि, छलफल यही हुन्छ भन्ने हुँदैन। आफूलाई लागेको कुराहरू तर्क वितर्कहरू, वितर्क भन्दा पनि तर्कहरू अलिक क्रुसियल पोइन्टमा छौँ हामी, त्यो भएर नि व्यक्तिगत हिसाबमा एकदमै के होला के होला भनेर दिमागमा आइराख्ने क्या यो पोइन्टमा छौँ 2200 क्रसमा। अनि अब के होला त, अब अगाडि जान्छ कि अथवा पछाडि आउँछ भन्ने कुरा सबैको दिमागमा त्यही होला सायद। छलफल गर्नु न, रमाइलो हिसाबले गर्दा नि हुन्छ, त्यति साह्रो किन सिरियस हुनु पर्यो र। के अब अग्रवाल दाजु नआइकन नहुने हो। हुन त अब यति रुममा यति धेरैजना साथीहरू हुनुहुन्छ। त यथार्थ कुराहरू के हो भन्ने कुरा हो। हुन त अब सबैले सोचिरहनु भयो होला, सबै जान्ने नै हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, चनाखो हुनुहुन्छ। अहिलेको माहौल के हो भन्ने कुरा हो। किनबेच आफ्नो ठाउँ भइहाल्छ, तैपनि अहिलेको के हो त माहौल भन्ने कुरा चाहिँ मुख्य कुरा हो। 2200 नागिरहेछ, पोलिटिक्सको कुराहरू यस्तो भइरहेछ, चेन्जेस आइरहेछ, धेरै कुराहरू छ। त्यो हिसाबले यहाँ अघि सरहरू को को सरहरू आउनु भएको थियो, पुरानो पुरानो सरहरू गइसक्नुभयो कि? आफ्नो आफ्नो विचार राख्नु न, कसरी हेर्नु भएको छ, राख्दा हुन्छ त। लक्ष्मी सर भएन है, भएन, साह्रै शान्त भयो।
के गर्ने, बोल्ने कुरो केही छैन, बोल्ने कुरो जति बोलिसकियो होइन, बोल्ने कुरो खासै छैन, के भन्नु अब, बुम बुम भन्ने जति भनिसकियो, अब होल्ड गर्ने बस्ने हो, कुरो त्यही हो। अब म यहाँ बसुन्जेल धर्म सर बोल्नुहुन्न, अलि अप्ठ्यारो मान्नुभएको हो कि जस्तो लाग्छ मलाई होइन। अनि त्यही भएर अब म हिँड्छु, धर्म सर गफ दिनुहुन्छ एकछिन होइन।
यता च्याटको म्यासेज दिनु पर्यो रे लक्ष्मी सरलाई।
च्याटको म्यासेज जवाफ दिनु फटाफट होइन, केही छैन। इचिमोको क्लाउडले बुम बुम भनिसक्यो, बजार बुम बुम। आज फेसबुकमा सन्दीप चौधरी भनेर भिडियो सर्च गर्नुभयो भने थाहा हुन्छ होइन।
उहाँले चाहिँ अब बजार बुल कन्फर्म भयो भनेर आज भिडियो बनाउनु भएको छ। यो सन्दीप चौधरी, सन्दीप चौधरी भनेको नेपालको टिए हुन्, फेमस नाउँ चलेका टिए मध्येमा पर्छन्। Sandeep Chaudhary online class, physical class चलाउने मान्छे हुन् हैन। पहिला पहिला क्लब हाउसमा पनि आउनुहुन्थ्यो, क्लब हाउसमा व्यापकसँगले कुरा गर्नुहुन्थ्यो, पछिल्लो समय आउन छोड्नु भएको। नेप्से 27-28 सय हुँदा उहाँको एक दिनको बाई सिग्नल सेल सिग्नलमा बजारले 100 अङ्क तलमाथि गर्यो। गरेपछि उहाँले ल मबाट गलत काम भयो, अब म यो काम गर्दिनँ, म बन्द गरेँ, अब म अनलाइनमा यसरी आएर बाई सिग्नल सेल सिग्नल गर्दिनँ भनेर जानुभएको हो, गलत भयो भनेर। उहाँको चाहिँ आज भिडियो आएको छ, भिडियोमा चाहिँ बजार बुल भन्ने कुरो आएको छ है। अब कोही कोही मान्छेहरू आएर पोहोर पनि बुल घोषणा गरेका हुन्, गएन होइन। जाने केही पनि उनीहरूको बिना एभिडेन्स, बिना आधार, बिना केही रिफरेन्स लिएर उनीहरूले बुल भने होइन, त्यो गएन, जाने ठाउँै थिएन होइन। मैले क्लब हाउस आएको 3 वर्ष भयो यो असारमा, अब साउनबाट मेरो 3 वर्ष कम्प्लिट हुन्छ। मलाई पोहोर जिन्दगीमा फर्स्ट टाइम मलाई रुमबाट रिमुभ हाने बुल घोषणा गर्ने बेलामा। म बुल जाँदैन भनेर अड्डी कसेर बस्ने मान्छे म एक्लै थिएँ। बुल जाने ठाउँ छैन, जान सक्दैन भनेर म एक्लै थिएँ, अड्डी कसेर बसेको। मलाई रिमुभ हानेर बुल घोषणा गरे। त्यस्तो तालले जान्छ बुल? जाँदैन नि। अहिले त अब केही केही इन्डिकेटरहरू सबै कुराले यहाँ बजार बुल जान्छ भन्ने कुरा त देखाइरहेको छ। लङ रनमा ब्रेकआउट दिएको छ, मुभिङ एभरेजहरूले बुल भनिरहेका छन् होइन। त्यस कारणले गर्दाखेरि त्यही नै हो कुरो। सधैँभरि एउटै कुरो भन्यो भने पनि राम्रो हुँदैन। साथीहरू भन्नुहोस्, गफ गर्नुहोस्, यसो हल्ला हल्ला गर्नुहोस्। मेरो मनपर्ने हिरोइनी भनेको काजोल हो, काजोल, काजोल, मनिषा, काजोल अनि एउटा पूजा भट्ट। पूजा भट्ट पनि राम्रो लाग्छ मलाई। मैले एउटा फिल्म हेरेको छु पूजा भट्टको, त्यो बडीगार्ड, अङ्गरक्षक, अङ्गरक्षक भन्ने फिल्म हेरेको छु, मलाई एकदमै राम्रो लाग्यो। मैले धेरैपल्ट हेरेको फिल्म पनि त्यही अङ्गरक्षकै होला। हिरोइनहरू, हिरोमा पहिला चाहिँ त्यो डिडिएलजी आउँदाखेरि शाहरुख खान राम्रो लाग्थ्यो मलाई। खास मलाई मजाको हिरो भनेको आमिर खान हो, मनपर्ने हिरो चाहिँ आमिर खान।
लक्ष्मी सर, अब यो हिरो हिरोइनको पछि लाएर हुँदैन। अब एउटा क्वेसन अब मेरै लागि पनि भयो।
यहाँ
हजुर।
सोधेको भएर भनेको के सर, सोधेको भएर भनेको।
हो, मैले बुझेँ, रमाइलो गर्नु खोजेको। अब त्यो अब जोक गर्नु पनि आउँदैन फेरि। कुरो के भन्दाखेरि अबको ल हुन त अब योभन्दा अगाडिपट्टि अब भनौँ न, अब बुल आयो बुल आयो भनेर त हो सबैले सोचे। म आफै व्यक्तिगत हिसाबमा पनि मैले 2200मा चाहिँ दुई तिनचोटि झुकेकै हो। के थाहा माथि गइहाल्छ कि भन्ने। अब एउटा तपाईँको चाहिँ एउटा भनौँ न, एउटा मान्छेको साइकोलोजी त हो त्यो, जानेको त बुझेको त केही पनि हुँदैन। एउटा तपाईँको जुन अब के भन्ने, एकदम ठोकुवाको साथ यही हो भन्ने त हुँदैन। अहिले पनि त्यही हो भइरहेको, त्यही हो मान्छेहरूलाई। त कुरो के भन्दाखेरि तपाईँहरू अलिकति बजारमा पोख्त एउटा खेलाडी भएको हिसाबले अब हामी नयाँ मान्छे हेर्नु है, यो बुल अब यदि बुलको मात्रै कुरा गरेको है मैले, अब भोलि बजार के होला कसो होला त्यो अब आफ्नो ठाउँमा भयो। कस्तो खालको मुभमेन्टहरू गर्नुपर्ने हो ट्रेडिङ होइन, होल्ड गर्ने हो कि ट्रेडिङ गर्ने हो कि अथवा प्रफिट बुक गर्ने हो कि झ्याप झ्याप फास्ट ट्रेडिङ गर्ने हो कि कस्तो रणनीति अप्नाउँदा ठिक हुन्छ त यो? अब यदि बुल आइहाल्यो भने अपकमिङ बुलको लागि सर के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
जसरी पनि अब कमाउनु त पर्यो, यहाँ सबैजना कमाउनै आएको हुन् फेरि। तर कस्तो चाहिँ स्ट्राटेजीले चाहिँ काम गर्ला, धेरै कमाउला, के लाग्छ लक्ष्मी सर हजुरलाई? मैले व्यक्तिगत हिसाबमा हजुरलाई सोधेँ, कति सेयर गर्न मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा छ है। हस्।
अब जसलाई जो ट्रेडर छ, ट्रेड गर्न जान्दछ उनीहरूलाई केही राय सुझावै चाहिएन होइन। बिगिनरहरूले नयाँहरूले गर्ने भनेको चाहिँ इन्भेस्टै हो। हेर्नु, इन्भेस्ट गर्ने कस्ता कम्पनीमा गर्ने, जो बढेका छैनन्, जो चाहिँ बढ्न बाँकी छन्, जो सस्तो छन् होइन। इन्भेस्टरले गर्ने भनेको इन्भेस्टै हो। एक नम्बर कमर्सियल बैङ्क, नम्बर 2 investment sector होइन। मलाई के लाग्छ भने अब ढिलो चल्ला होइन, 160-70को एचआइडिसिएल किन्ने मान्छेले पनि घाटा खानु पर्दैन, हेर्नुहोस् उसले पनि कमाउँछ। 200 हाराहारीमा निफ्रा किन्ने मान्छे पनि घाटा खाँदैन बुलमा। अब ट्रेड गर्ने मान्छेले जति नकमाउला नकमाउला थाहा छैन। कमर्सियल बैङ्क किन्ने मान्छेलाई पनि राम्रै हुन्छ बुलमा, ढिलो चल्ला होइन। त्यही हो, जसलाई आइडिया छैन भनेदेखि इन्भेस्टै गर्ने हो, ट्रेड गर्न पनि भयो होइन। यदि आफ्नो पहिला आफू म कस्तो हुँ, मसँग भएको पैसा कस्तो हो, कति समयको लागि लगानी गर्दैछु भन्ने कुरो चाहिँ कन्फर्म हुनुपऱ्यो होइन। 1 वर्ष 2 वर्ष 3 वर्ष अब डिभिडेन्ड खाएर बस्ने हो भने त्यही अनुसारको कम्पनी छानेर हाल्नु पऱ्यो होइन। तपाईँ 5%देखि लिएर 30% 40%सम्म डिभिडेन्ड दिने कम्पनीहरू छन् नेप्सेमा। सामान्य 200, 400, 500मा पाइने कम्पनीहरू छन्। 160देखि 160-70 रुपियाँदेखि लिएर 400-500का कम्पनीसम्मका कम्पनीले 20, 30, 40% डिभिडेन्ड दिन्छन्। 5देखि 40सम्मको डिभिडेन्ड क्यापेसिटी देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरोहरू सबै कुरो विचार गरेर लगानी गर्नु पर्यो होइन। ट्रेड गर्नेले ट्रेड गर्नु पर्यो, इन्भेस्ट गर्नेले इन्भेस्ट गर्नु पर्यो। आफू अलिकति मुभमेन्ट बुझ्नेले ट्रेड गर्ने हो, मुभमेन्ट नबुझ्नेले पैसा आफ्नो बचतको पैसा हालिदिने छोडिदिने, त्यति।
हस्, धन्यवाद सर, मैले चाहिँ बुझेँ। मेरो व्यक्तिगत हिसाबमा सोधेको क्वेसन थियो। अब अरू सरहरूको कसैको केही छ भलाकुसारी यताउता रमाइलो गफगाफहरू छ भने अगाडि बढाउनुहोस्। अब म त मुडमा छुइनँ, अब हाउस चलाउनेमा म आज छुइनँ, तैपनि यसो रुमलाई एउटा सौहार्द र एउटा अलिकति इन्फर्मेटिभ रोमान्टिक होइन सबै बनाउन सहयोग गर्नुहोला। च्याटमा पनि त्यस्तै रमाइलो रमाइलो कुराहरू लेख्नुहोला। विशेष गरी अब भोलिलाई फोकस गर्दा राम्रो होला मैले भन्छु। तल पनि हुनुहुन्छ सर म्याडमहरू, माथि आउनुहोस्, यसो गफगाफ गर्नुहोस्। म सुन्नलाई रुचाउने मान्छे हो प्रायः, अननेसेसरी भन्दा पनि रमाइलो गफगाफ प्लस अब इन्फर्मेटिभ अलिकति लजिकल कुराहरू कोही आउनु छ भने जोड्नु न, कन्टिन्यू गर्नुहोस्। ल यहाँ अपी कस्तो होला सर? लक्ष्मी सरलाई आइसक्यो क्वेसन, उप राम्रो कि?
अपी ठिकै छ, अपी राम्रै प्रोजेक्ट छ होइन। लगभग 40 मेगावाटको चमेलिया बनाएको छ गत वर्ष, 40 मेगावाटको चमेलिया, उसको 16 मेगावाटको दुईवटा प्रोजेक्ट छ। 40 र 16 कति भयो? 56 भयो। अनि सोलर प्रोजेक्ट गर्दा 65-70 मेगावाटको प्रोजेक्ट छ अपिसँग। इन्भेस्टिङको हिसाबले हुन्छ, यो मूल्यमा अपी पनि हुन्छ। अब हाइड्रो पावरमा सबैभन्दा ठुलो जोखिम भने बाढी पहिरोको हो होइन। प्रोजेक्टहरू अब पोहोरको बाढीमा त बगेको छैन अपीको प्रोजेक्टहरू, अब यसपालि के हुन्छ थाहा छैन। अपी चाहिँ मलाई राम्रो लाग्छ। मैले सबभन्दा राम्रो पैसा कमाएको कम्पनी चाहिँ त्यही हो। मैले 640मा बेचेको मैले अपी।
लक्ष्मी सर, अनि तपाईँले यसपालिको बुललाई भनेर नि त्यस्तै खालको स्टक त लिनुभएको होला नि, होइन र?
छैन।
छैन यसपालि?
छैन त, मैले अपी त माथि गइसकेपछि किने हो क्या, माथि गएपछि मैले त 6 महिना 6देखि 7 महिना होल्ड गरेर 150% जस्तो प्रोफिट बनाएको हो, 6देखि 7 महिना।
अनि अरूमा ट्रेड गर्दै गएँ, लास्टको नाफा चाहिँ अपीबाट निकालेँ क्या। लास्टमा सुरुदेखि ट्रेड गर्दै गएँ होइन, अनि लास्ट प्रोफिट चाहिँ अपीमा भएको।
तर अब आए बुल कन्फर्म भइसकेपछि त्यस्तो स्टकहरू लिएर राख्दाखेरि राम्रै रिटर्न देला कि भन्ने आश लाग्छ मलाई नि। तपाईँ यसलाई कसरी विचार गर्नुहुन्छ नि?
हुन्छ।
यो अप्पर पहिला 700सम्म नपुगे एकजना सर हुनुहुँदो रहेछ हाम्रो होइन, उहाँले चाहिँ के गर्नुभएछ भनेदेखि त्यो उनीहरूको त्यो सेन्टिमेन्ट नै त्यस्तो भएर होला, त्यो पुलिसमा पहिला हुँदाखेरि लिएको, अनि अलिअलि बिचमा पनि लिइदिनु भएको रहेछ। पहिला 700 हुँदाखेरि ए होस् यो नबेचौँ होस् नबेचौँ भन्दा भन्दा अहिले त खरानी भयो प्राइस। त्यसो गर्दाखेरि चाहिँ घाटा दह्रो लाग्दो रहेछ हौ। त्यो मान्छेको मनको सेन्टिमेन्टले पनि दुःख दिँदो रहेछ है पैसालाई। के हो सुनसानै भयो त मैले बोलिसकेपछि, किन यस्तो? बोल्नु बोल्नु लक्ष्मी सर, म बोलेर हो कि के भएर हो, सबै हरायो।
अब बसे बेर हुन्छ, कुरो गरे धेरै हुन्छ भने जस्तो हुन्छ। अब कति बज्यो नेपालमा अहिले?
भनौँ बज्यो 8:23 भयो।
बिस्तारो तात्दैछ। अब
खाना खाने टाइम भयो होला म्याच मान्छेहरूको।
त्यही होला, अब खाना खाने टाइम भयो होला। यसो गफ
कङ्गाल सरले चाहिँ नि यो नाम कहिले चेन्ज गर्ने हो? प्रकाश पन्तले अस्ति खत्रै दिनुभएको थियो।
हो, उहाँलाई सोध्नुहोस् ल। यो सन्जु बाबालाई बोलाउनु न माथि, हक्का दिनु एकछिन। बुढा च्याट गरेर बसेको छ बसेको छ, अरूले गरेको एनालाइसिस भएन भनेको छ।
आउनु है आउनु, तपाईँलाई खेद्ने मान्छे यहाँ कोही पनि छैनन्, हेर्नु शान्तै शान्त मान्छे छन्।
ल मलाई मोड दिनु भएको रहेछ, धन्यवाद। मैले जानिहालेँ।
आउनु सन्जु सर आउनु, कतातिर हुनुहुन्छ?
सरी भनिसक्नुभयो, लक्ष्मी सर पनि हिँडिसक्नुभयो। केही छैन, आउनुहुन्छ खाना खाएर खानपिन गरेर। गुड लक पनि भन्नुभएको छ फेरि। पन्त सर पनि हुनुहुँदो रहेछ तल।
मान्छे किन यसरी क्लब हाउसप्रति मान्छे बिस्किँदै बिस्किँदै हिँडेछन् हो? यो पहिला पहिला मान्छेहरूलाई साह्रो डिस हानेर मन अमिलो बनाएर हिँड्या हुन् कि के हो?
कसलो दिपेन्द्र सर आउनु भएको रहेछ माथि तान्नु।
कसलाई सर, कसलाई भन्नुभयो सर? म झ्याप्प तानिहाल्छु, मलाई मोड दिनु भएको रहेछ। खासमा त ह्यान्ड राइज गरेर माथि आउनुभयो भने सजिलो हुन्छ क्या अब यो।
दिपेन्द्र सरले मेरो नयाँ आइडी हो भन्नुभयो।
ए हजुर हजुर, मैले नि अघि नै हेरेको थिएँ। ट्राई गरौँ न त ल, एड पनि गरेँ तर तान्न मिलेन, निस्किसक्नु भयो होला सायद।
नवराज दाहाल सर आउनु भएको रहेछ। ल मैले माथि ताने। नवराज सर छन् भनेपछि विश्लेषकको खाँचो पर्यो कि के भन्नुहुन्छ साथीहरू? ल नवराज सर आइसक्नुभयो। अब उहाँकोबाट एक।
नमस्कार सर। नमस्कार नवराज सर, तपाईँ किन यसरी शान्त हुनुहुँदै जानुभएको छ क्लब हाउसमा, किन हो सर?
हो, 10 मिनट भाषण छाटेर आएको, कहाँ शान्त भएर?
होइन, तपाईँ पहिलाभन्दा त निकै कम भएको छ हौ।
होइन, त्यो त यस्तो हो नि त। अब तपाईँले चाहिँ प्रश्न सोध्नुभयो भने जवाफ दिने हो। अनि त्यो प्रश्न पनि अब तपाईँले कपुरी क पछि के आउँछ भन्दाखेरि त मैले बी भन्न मिलेन नि त, मैले खरायो ख नै भन्नु पर्यो नि त, होइन? त्यस्तो कुराहरू अब कसले कसरी सोध्छ त्यसको त्यही अनुसारले जवाफ दिँदाखेरि अब कता कता जान्छ, के के गर्छ, होइन? त्यो अब समय प्रसङ्ग।
होइन, नत्र भनेदेखि पहिला पहिला त हामी सबै सरहरू एकै ठाउँमा आएर बेलुकाखेरि भयो भने हाँसी मजाक गर्नु गरिन्थ्यो, जे भए पनि सुनिन्थ्यो, रमाइला थिए दिनहरू। मान्छेहरू यसरी पहिला पहिला बोल्ने सरहरू निकै बिच्किँदै बिच्किँदै जानुभएको छ हौ, कम कम गर्नुभएको देख्छु हौ म, किन हो? तर नयाँ नयाँ मान्छे चाहिँ आउनु भएको छ, नयाँ नयाँ सरहरू पनि आउनु भएको छ। तर पहिला मान्छेहरू जुन फ्रिक्वेन्टली कुरा गरिरहने मान्छेहरू हराउँदै हराउँदै गए जस्तो फिल गर्छु हौ म त।
त्यो चाहिँ यस्तो भएको छ, अब पहिलाका साथीहरू पनि नभएको चाहिँ होइनन्, छन्। अब अडियन्समा चाहिँ अब अलिकति बजारमा चमक भए पो के हुने रहेछ, कसो हुने रहेछ भनेर सुन्नेहरूको पनि धेरै चासो हुन्छ। त्यो त अहिले घटेकै छ। त्यसपछि दोस्रो कुरा भनेको अब अहिले नेपालमा क्लब हाउस नयाँहरूलाई अथवा थाहा नहुनेहरूलाई इन्स्टल गर्नै गाह्रो छ, अब अहिले कोडै दिँदैन, त्यहीँबाट पनि घटे। त्यसपछि अब पुराना साथीहरू पनि अलिकति अब अरूलाई आफ्नो भडास पोख्न होस् अथवा अलिकति म्यानिपुलेट गर्न होस्, फेक आइडी बनाउने, आउने, दुनियाँथरी गाली गलोज गर्ने, गरेपछि अनि त्यो रियल प्रोफाइलमा नदेखिनेहरू सुनेर बस्ने भए। अरू पनि आउनु त आउलान्, तर अलिकति बेस धेरै नै मान्छेहरू बिग्रिसके, विकृति फैलिसक्यो भनौँ न।
मैले
यो कि त भने यो पहिला पहिला जस्तो गरेर स्टक वाइज नै कुरा गर्न नपाएर मान्छेहरू क्लब हाउसको प्रतिको त्यो चिन्तन छोड्या हुन् कि के हो, त्यो पनि हुन सक्छ कि जस्तो लाग्छ हौ मलाई।
होइन, त्यो गलत हो, त्यो चाहिँ गलत हो।
नेपालीहरूले।
स्टक वाइज कुरा गर्न नपाउने भनेको छैन है। नेप्सेले, सेभनले अथवा जुन नियामकले लागेको कुराहरूमा स्टक वाइज बोल्न पाउँदैनौ, स्टकको कुरा गर्न पाउँदैनौ बिल्कुलै भनेको छैन है। यति मात्र भनेको छ, कसैलाई किनाउने र बेचाउने उद्देश्यले म्यानिपुलेट नगर। कसैलाई यसको टार्गेट यति हो, यो यहाँ पुर्याइदिन्छु, म यति किता किन्छु, म यहाँ राख्छु, तँ यहाँ राख नभन। कम्पनीको बारेमा भएका कुराहरू, रिपोर्टमा निस्केका फ्याक्ट कुराहरूलाई डिस्कसन गर्न कसैले कहिल्यै केही गर्दा पनि गर्दैन। तर गलत तरिकाले मान्छेलाई फसाउन त भन नि त। कुनै पनि कम्पनीको यसको इपिएस यति रहेछ, पी यति रहेछ, यो यस्तो रहेछ, अथवा यसको यति मेगावाटको हो, यसको प्रोसेस यहाँ पुगेको रहेछ, लगानी यति रहेछ, अथवा यसले यति प्रिमियम कलेक्ट गरेछ, यसको लगानी यति रहेछ भन्ने कुराहरू गर्नको लागि कसैलाई कहिले पनि रोकेको छैन। तर कम्पनीको धरातल एकातिर छ, यहाँ आएर बुम बुम भनेको छ, फलानु छिर्या छ अरे, यो छिर्या छ अरे, त्यो छिर्या छ अरे, यो त यति हजारमा पुग्छ अरे भन्नेहरूलाई चाहिँ नियन्त्रण गर्नै पर्छ। तपाईँ हामीले पनि सहयोग गर्नुपर्छ, त्यस्ता फटाहरूलाई चाहिँ नियन्त्रण गर्ने नै पर्छ। त्योभन्दा बाहेक त स्टकको डिस्कसन गर्न कसैले रोकेको पनि छैन र रोक्दा पनि रोक्दैन है। यो चाहिँ हामी भ्रम पालेर बसिरहेका छौँ कि सेबलले यसो भन्यो रे, यसो गर्छ अरे, त्यसो गर्छ अरे, होइन। सही सूचना दिन, सही गर्नको लागि कसैले केही पनि गर्दैन।
भनौँ भनौँ, गुड सर।
ए मैले तल डुकु सर अनि हाम्रो धेरै सरहरू देखेको थिएँ मैले इन्भाइट गरेको थिएँ।
डुकु सरलाई चाहिँ तानौँ न, डुकु सरलाई चाहिँ तानौँ।
डुकु सर।
त्यतै एनालाइसिस डुकु सरले राम्रो एनालाइसिस हेर्नुहुन्छ त्यो पनि।
एनालाइज राम्रो गर्नुहुन्छ। नयाँ विचार कस्तो भइराखेको छ एकचोटि सुनौँ उहाँको पनि।
पहिला पनि मैले दिनेश कुमार सरलाई पनि देखाएको छु, क्यानाडाबाट हुनुहुन्छ उहाँ चाहिँ। माथि आएर यसो बजारको विश्लेषणहरू गर्नु, अब विदाउट भनौँ न, अब जे देखाएको छ त्यही भन्ने त हो।
जे देखाएको छ त्यही। अब यहाँ प्लस माइनस दुवै कुरा गर्न पाइयो। तर नेप्सेको नेप्से, तर मान्छेहरू किन हो यो प्लसको कुरा गरेपछि मान्छे हौसिने, ठिकै ठिकै केही नभन्ने, माइनसको कुरा गर्ने सुन्न नसक्ने किन हो यस्तो प्रवृत्तिमा मान्छेमा किन हो यत्रो भोगिसके पछाडि?
होइन, त्यसमा पनि कस्तो कुरा छ भने माइनसको कुरा सुन्न नचाहने भन्दा पनि माइनसको कुरा कुन तरिकाले भनेको छ, त्यसको आधार के छ भन्ने कुरा हुन्छ कि। जस्तो टेक्निकल हेर्ने साथीहरूले भन्नुहुन्छ नि त, अहिले यो जोनमा छ अथवा यसको यो छ, यो यतिमा पुग्न सक्छ, तल झऱ्यो भने यतिमा आउन सक्छ, अथवा हामीले अलिकति ल है म यहाँभन्दा तल लसमा जान्न भन्यो भने यतिमा आएपछि चाहिँ हामी निस्के पनि हुन्छ भन्ने तरिकाले भन्दा कोही पनि यहाँ दुखी हुँदैन, ठिक छ भनेर सुनेर पचाइदिन्छ। तर नेप्से 2200 पुग्यो, अब त सिधै 1800मा, यस्ता हावादारी फटाहरूको लजिक के हुन्छ त? के लजिक त दिनु पर्यो नि त। 2200 पुगेको 1800मा आउने लजिक के त? उसलाई बेच्न मन लागेर हो कि उसलाई सस्तोमा किन्न मन लागेर हो कि उसको कुनै एनालाइसिसै छैन कि, केही त आधार दिनु पर्यो। जस्तो टेक्निकलले इन्डिकेटरको आधार दिन्छ, उनीहरूले फलानु इन्डिकेटर लाएँ मैले, यो गरेँ त्यो गरेँ। अब अलिकति फन्डामेन्टल हेर्ने साथीहरूले भन्नु होला, ल यो कम्पनीले चाहिँ बोनस सेयरमा यति दियो, यति किता थपिन्छ, यसले अर्को वर्ष यति धेरै कारोबार गर्न नसक्ला, त्यही भएर चाहिँ यसको खाने मुख बढ्यो, अब कमाउन नसकेपछि यसले हामीलाई धेरै दिन सक्दैन, त्यही भएर यसको मूल्य घट्ला अथवा आफ्नो लजिक लाउनु होला। तर बिना लजिकमा चाहिँ अब घट्यो सिद्धियो यो भयो भन्नेहरूलाई त गाली गर्ने पनि पर्छ, त्यस्ताको कुरा त सुन्नु पनि हुँदैन नि त। तर लजिकल्ली घट्छ भन्दा चाहिँ कसैले लजिकल्ली यो यो कारणहरू मैले देखेँ घट्ने भन्यो भने चाहिँ त्यसलाई चाहिँ नेगेटिभ लिनुपर्छ, त्यसलाई गाली गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है।